सतीश भन्न के के भन्नुभयो सुन्नु त सुने, हाँसो लाग्यो होइन, तर मलाई भने होइन, तपाईँको क्रिएसनलाई हार्दिक बधाई छ, सल्युट गर्छु सर म तपाईँलाई। तपाईँ भनेको तपाईँलाई धेरै कुराको म गरिनँ, तपाईँहरू बोल्नुहोस्।
होइन लक्ष्मी दाजु के छ त, कसरी बित्यो दिनहरू? ठिकै छ राक्षसी, अब हामी चुप लाग्नु दाइहरू। अब सतीश thank you है, के को लागि माया दर्शाउनु भयो मलाई होइन, के को लागि माया देखाउनु भयो, एकदम धेरै धेरै धन्यवाद छ।
होइन होइन, ठिक छ ठिक छ ठिक छ, तपाईँको क्रिएसनलाई मान्नुपर्छ यार। तर यो अडियो कसरी प्राप्त गर्नुहुन्छ?
कुरो के हो बा नेप्सेप त आज त आमामामा
Boom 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 boom.
होइन होइन, लन्ची लन्जी लन्जी
boom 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 boom
लाटो बोलो भोलिदेखि बजार
लाटो बोल्यो त यार, लाटो लाटो बोल्यो त यार, ए बाबा लाटो बोल्यो त, लाटो
ए बा के हो यो रेकर्ड हो के हो? सुन्नु,
आज पानी परेको
बोल्यो।
पहिलो आवाज ल बुम बुम आयो।
परै हो नि भाइ, भोलि बाढी।
अब के अब सकियो भने त पहिलोचोटि आवाज निस्केको, त्यो पनि सिधै बुम बुम।
अघि पनि बोलेको थियो, अघि पनि बोलेको थियो, अघि पनि बोलेको थियो, मैले सुनेको थिएँ।
ए हो र? के बुम बुमै मात्रै हो कि अर्थै पनि नर्मल पनि?
नर्मल पनि बोलेको थियो।
पछिल्लो एक महिनामा जति बोलेको थिएँ त्योभन्दा धेरै आजै बोलिसकेँ ल।
खै मैले त बुम बुम सुने, पहिलोचोटि शब्द उहाँको मुखबाट निस्क्यो बुम बुम भन्ने है।
लु लारा लारा सुनिएन आमै लौ न, लारा लारा पनि दिएकै हो।
एकदम एकदम सतीश दाई। ल ठिक छ, राजेश दाईको सुनौ नि त, लन दाई के छ?
ल वैद्यजी नमस्ते, नमस्ते भन्नु।
होइन, मेरो त केही छैन, तर राम्रो लन्सरको मलाई चाहिँ एकदम मन पर्यो यार। तर यो अब अडियो तपाईँको रेकर्ड चाहिँ कसरी गरे भए होला, नै भने तपाईँको अब कसरी पाउन सकिन्छ?
ए राजेशजी तपाईँलाई त्यत्रो गाली गरेँ यार, तपाईँले अझ तारिफ गर्नुहुन्छ तपाईँ।
होइन होइन, मलाई थाहा भएन तपाईँले के के बोल्नुभयो, तल माथि झारे मान्छेले ट्याक्कै सुन्न पाइनँ, म पनि यताउता कता कता के के भयो। तर तपाईँको क्रिएसन एकदम राम्रो, फेरि सुन्न म चाहिँ इच्छुक छु यदि सुनाउन चाहनुहुन्छ भने। मेरो लागि हो आफ्नो ठाउँमा छ, एउटा राक्षस पात्रको लागि लेख्नु भएको तपाईँले, म बुझ्छु होइन। त्यो तपाईँको क्रिएसनलाई म चाहिँ एकदम सल्युट गर्छु।
पख्नु अब नबोल्नु न एकछिन, यहाँ दाइहरू अब तपाईँ कति गनगन गर्नु अब।
मेरो लागि मात्रै नभएर तपाईँले मेरो लागि मात्रै लेख्नु भएको छ र? तपाईँ धेरैको लागि लेख्नुहुन्छ त।
ठिक छ त, ठिक छ।
होइन होइन, म त एकदम यार त्यो चाहन्छु त्यो।
हामी अगाडि बढ्ने हो कि राजेश दाई? हामी अलिक अगाडि बढौँ।
ल ल ल, होइन होइन, मैले लन सरलाई म त्यस्तो केही भने होइन नि, फेरि तपाईँहरूले के नराम्रो नबुझ्नु होला। उहाँ सर भनेको राम्रो मान्छे हो, नराम्रो पनि होइन मेरो लागि हो है, अरूको लागि मलाई थाहा छैन। उहाँले चाहिँ एकदम साहित्य प्रेमी मान्छे
ओहो ओहो राक्षसी चुप लाग्नुहोस्।
है, है साहित्य, होइन होइन, साहित्य प्रेमी के, साहित्य प्रेमी ठ्याक्कै ठाउँको ठाउँको ठाउँ चाहिँ है, सबै कुरा चाहिँ उठाउन सक्ने, मिलाउन सक्ने, बनाउन सक्ने, टक्क टक्क दिन सक्ने।
ओहो मेरो बाल्यकालदेखिको मिल्ने साथी न यो राक्षसी तपाईँ चुप लाग्नुहोस्। ओ राक्षसी तपाईँ चुप लाग्नुहोस् न। म लक्ष्मी दाईलाई भन्दैछु हौ, मेरो लक्ष्मी दाईलाई एक लाइन सुन्नु।
अनि
मेरो बाल्यकालदेखिको मिल्ने साथी नभए नि 4 वर्षदेखिको हाम्रो मित्रता क्लब हाउसमा अरू सबैभन्दा हामी क्लब हाउसमा बस्थ्यौँ 24 घन्टा दिन होस् राति।
लारा लारा लारा।
उसले एक दिन
दिनु न, दिनु न, म बिच बिचमा दिन्छु के।
ओके ओके ओके,
तपाईँ दिलाउनु, म बिच बिचमा दिन्छु।
होइन स्टेट अवे मिलाउन खोज्दाखेरि त कहाँ अलिकति त्यो स्टेट अवे त्यो शब्दहरू बनाउँदाखेरि त तपाईँले बिचमा लार लार भन्दा त कन्फ्युजिङ भइहालिन्छ नि।
म बोल्दिनँ कि, म बोल्दिनँ, मलाई अफ गर्नु, म बोल्दिनँ कि।
गफ गर्नु के हो, के छ आज
जाओस् के सर, लन सर जाओस् त, जाओस् त,
कसरी बिताउनुको दिनहरू भन्ने कुरो हो।
मजा लागेर लन सर।
लमिजु कहाँ हराउनु भएको, आउनुहोस् माथि यार। नेप्से पुरा दिनभरि डेटिङमा गएर आएछन्। होइन हौ, होइन कता
तर लन सरको यो क्रिएसनलाई मान्नुपर्छ, यो मात्रै नभएर कि उहाँले एकदम ट्यालेन्ट मान्छे हो, म चाहिँ बुझ्छु।
राक्षसी ल्याङ नगर्नु न यार, तपाईँ यहाँ मान्छे यार।
त्यो होइन, तपाईँलाई फुर्काएको होइन यत्रो दिन नै मैले होइन, तपाईँ हो किन भन्दा जे देख्यो त्यही भन्ने त हो नि।
राजा तिमी त्यो गीत गाउन भन्न दिन्छौ कि तिमीलाई झारिदिउँ तल?
ल दाइ, म चुप लागेँ।
ल लारा लारा ल दिनु त,
लारा लारा
दिनु ल दिनु।
होइन त, त्यो अब त्यो कता कता गाजङ गुजुङ भइहाल्छ। अरू गफ गफ चलाउन के हुँदैछ कहानी। राक्षसीले ल हान्दै यार लक्ष्मी दाइले हेर्नु त, यो कलियुगको सुरुवातै यही कारणले हुन आँटेको थियो कि राक्षसहरूले भगवान् मन पराउनु
मामफुली तपाईँको अघि आधी पुगेको थियो क्या, त्यो के भन्दै हुनुहुन्थ्यो भन्नु पऱ्यो क्या।
यतिकै हावातालमा उ गर्न खोजेको थियो कि अब कहाँ त्यो घरि न घरि आउँछ त नि। मैले अब यत्तिकै भन्न खोजेको थिएँ, अब ओहो मेरो बाल्यकालदेखिको मिल्ने साथी भने फेरि अब कहाँ हामीहरू त बाल्यकालदेखि त भेट भएको होइन, अनि फेरि नभए नि भनेर जोडिदिएको कि एकैचोटि कुरो बुझ्नु होइन। ओहो मेरो बाल्यकालदेखिको मिल्ने साथी लक्ष्मी दाजु भन्न खोजेको थिएँ, फेरि त्यो दुईवटा शब्द भन्ने बित्तिकै कहाँ हामी बच्चा बेला भेटेको त, अस्ति भर्खर 3-4 वर्षको भन्ने कुरा आयो नि त। ओहो मेरो बाल्यकालदेखि मिल्ने साथी नभए नि 4 वर्षदेखिको हाम्रो मित्रता क्लब हाउसमा अरू सबैभन्दा माथि, हामी क्लब हाउसमा बस्थ्यौँ 24 घन्टा दिन होस् राति। उसले एक दिन एउटा स्टक सोध्यो, ओए लर्न किन्ने, मैले पनि यसको पाल भने पहिले यसको फन्डा चिन्ने, उसले नि किन्न थाले मैले नि किन्ने लाग्यो, अब मैले पुरै मार्केट चिने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी बिस्तारै सबै पैसा मार्केटमा फस्यो, जानी नजानी यो अझ थुप्रो जाने त्यो ननस्टप दिने भन्दा थुप्रो हुन्छन् कि ऱ्याप हान्नेहरूको त्यो शब्दहरू कहिले पनि टुङ्गिँदैन, 24 घन्टा ननस्टप हान्न पनि सकिन्छ कि दाइ। यतिकै नर्मल गफ गरे जस्तो जोडिदिने त हो नि शब्दहरू।
ए भन्नु न, पुरा बिताउनु न तपाईँ, के छ ल सर, पुरै भन्नु न पुरै।
ब्रेन लाएर लाएर पनि दिन्छु म।
पुरै भन्नु के लन दाइ, तपाईँ जहिले पनि बिचमा अड्किने काम, यो जे पनि बिचमा,
हो प्रोफिट भाइ, हो।
नत्र मसँग रेकर्ड छ, म रेकर्ड बजाइदिन्छु, टेन्सनको कुरै छैन।
यो आतङ्ककारीको कुरा नसुनौँ, यो आतङ्ककारीको कुरा नसुनौँ है, भनौँ अब परिवार भाइ आफ्नो ठाउँमा छ, यो आतङ्ककारी चाहिँ हो, पक्कै हो, उग्रवादी, आतङ्ककारी, माफिया, यो दलाल, यो भ्रष्टाचारी, यो खाते है
हो दाइ, हो दाइ, हो।
ल मुख छाडियो, मुख छाडियो लाटो दाइ, मुख छाडियो, मुख छाडियो, मुख
होइन।
ल लन्जी अब
छाडियो।
मुला खाते त होस् त मुला।
यही शब्दहरू हालेर एउटा बनाउनु त ब्रेन लाएर।
ल ल मुख छाडियो, मुख छाडियो दाइ, मुख छाडियो है लाटो दाइ।
कसलाई
होइन, मुख छाडे होइन कि परिवार भाइ, तिमी राम्रो मान्छे हो, मेरो मुटुमा छौ कि भाइ, त्यस्तो होइन,
एकदम राजेश दाइ, एकदम।
प्यारो भाइ हो मेरो। फेरि अब भावना बग्छ कि
अराजक भन्दा भन्दा ए अराजक कि के अरे प्रोफिट भाइलाई भन्ने अराजक आतङ्ककारी
त्यो बिचा रोकिदेऊ कि अराजक गतिविधि गर्ने मान्छे के हो के आतङ्ककारी परिवार भाइ। त अघि दाइ यस्तो यस्तो भन भन्दा फेरि मलाई च्याटमा पठाउँछ कि यो मान्छेले, यस्तो भन फलानाले यसो गर भन्छ, यो मान्छेसँग म चल्दैन र मात्रै हो, यसले भने सबै मान्ने भए तपाईँहरूलाई सबैलाई फसाउँथ्यो यो मान्छेले।
आतङ्ककारी भन्दा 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 यो
मैले पनि साथ दिए त सबै डुब्छ नि त, यो मान्छे आतङ्ककारी त त्यसै भन्छु त म। पुरै मलाई म्यासेजका म्यासेज पोका पारेर तिमीले यसो गर म यसो गर्ने भनेर पुरै सेटिङ मिलाएर हिँडेको थियो राम्रो होइन। ए भाइ
ल तपाईँलाई भर्खरै
आएर पायो है, आएर पायो प्रफिट।
ए नगर मुला चुप लाग।
दाइ मुख छाडियो यार, यो चाहिँ भएन है लन दाइ, मुख छाडियो यार,
भाइलाई त भन्न मिल्दैन मैले, तिमी के मेरो भाइ।
मुख छाडियो यार, मुख छाडियो यार। ल हाम्रो अब इशान भाइको सुनौँ।
अनि
पिपी दाईको टेक्निकलले के भन्छ त्यो सुनाउनुहोस् बरु दाई।
केही छैन हजुर, मेरो केही छैन। मेरो एउटा जिज्ञासा चाहिँ अहिले आएका नयाँ आइपिओहरूमध्ये सबभन्दा राम्रा, अलिकति अलिकति राम्रा खालका रिपोर्ट देखाउने कम्पनी कुन चाहिँ पर्यो भन्ने कुरा हो।
भोलि सर्किट हान्ने त मुक्तिनाथले नै होला सायद।
अब बिपी सर तपाईँको कुरा सुन्ने कि परिवार भाइ त्यो त हान्छ त 100% ग्यारेन्टी छ त। तिमी त्यस्तामा लागेको भए पो त तिमी त्यस्तोमा लाग्छौ र त्यस्तो कम्पनी पनि प्रफिटले किन्छ
दाइ तपाईँ फेरि एक मिनटपछि फेरि मुख छाड्ने होला तपाईँले।
होइन। म त मुख चाहिँ छाड्दिनँ, त्यस्तो मुक्तिनाथ जस्तो कम्पनी तिमीले किन्छौ, म त अचम्म पर्छु भाइ तिमीलाई देखेर हो।
त्यो ठाउँको नाम तिमी आयो त यार, के हो यार यो?
अब तिमीलाई म के भन्ने त, म सम्धि भन्ने भाइ हौ, बोली पनि मेरोभन्दा सानै छ, उमेरले पनि सानै होला। ए ल्याराङ ल्याराङ गरेर एउटा साइकल चढेर हिँड्छौ, गएर काम गर्छौ, बिहान बेलुका आउँछौ, यताउता गर्छौ, क्लब हाउसमा भक्कानिन्छौ बिचरा।
मैले नबुझाएर नदेखाएर तिमीलाई देखाएको छु प्रशस्त, अब के गर्नु भाइ हो भनेर अब। तर तिमीले पनि मलाई चिनेको छैनौ जस्तो लाग्छ मलाई। मैले त तिमीलाई चिनिसकेको छु, तिमीले मलाई चिनेको छैनौ अझै।
यो मान्छेको प्रोफेसनसित चाहिँ नजानु है राजेश सर।
ठिक छ भाइ।
तपाईँलाई थाहा छ को मान्छेको प्रोफेसन के हो यो?
अँ, हामी साथीभाइ भएर मजा गरे हो। तपाईँको कुरा के हो राख्नुहोस्।
मजाक मजाक प्रोफिट भएको बेइज्जतै गरेर छोड्ने भयो यार।
यो पर्फिडेले आएर, पर्फिडे यो आतङ्ककारीले आएर लन्सरले के भन्दै हुनुहुन्थ्यो, बिचमा रोकिदियो।
राक्षसी जहिले पनि आतङ्ककारी प्रोफिटे यहाँ त्यहाँ दुनियाँभरिको।
होइन, आतङ्ककारी त यो त भव्य हो यो अब यसलाई अरू भन्न बाँकी छ है, पछि आउँछन् शब्द। अहिले आतङ्ककारी यति हो मेरो भाइ, प्रफिट भाइ है, एकदम राम्रो मान्छे, मुटुमा बसेको मान्छे हो होइन। अनि
अब तपाईँले चाहिँ दाइ म त मोडमा पनि छैन, मैले के भन्नु पर्दैन हेर्नुहोस् होइन। अब तपाईँ एकछिनपछि फेरि तपाईँले दुई चारवटा शब्द बोल्नु भने तपाईँलाई अब यो आज रुमै देखाउँदैन, यति चाहिँ म भनिदिन्छु तपाईँलाई ल।
त्यो थाहा छ, नदेखाओस् ए राक्षसलाई रुम देखाओस् कि नदेखाओस्, राक्षस ओडारमा सुत्छ, जङ्गलमा सुत्छ, किरा फट्याङ्ग्रा खान्छ, बेगुता खान्छ, ठिक छ त, के भयो त?
अय्या,
हँ? राक्षस मुला, राक्षस राक्षस हो त। हँ?
के भएको यो मान्छे यार?
राक्षसले के तनाव छ र मुला? रुम देखाओस् कि नदेखाओस्, रुम चाहिन्छ राक्षसको ओडारमा सुत्छ बालै छैन नि मुला।
बालै छैन यो दाइ, बालै छैन।
अनि त्यो हिसाबले हाम्रो लन्सरको कुराकानी हुँदै थियो, तिमी बिच आएर झ्याप्पै डिस्टर्ब गर्यौ, हेर आतङ्ककारी हो तिमी, त्यो भएर भने हो कि मैले आतङ्ककारी भने। तिमी भनेको आतङ्ककारी मैले किन भने भन्दाखेरि बिच आएर झ्याप्पै चाहिँ कुकुर परे जस्तो, भोटे कुकुर परे जस्तो पर्छौ कि तिमी। तिमी कुकुर चाहिँ होइनौ, तिमीलाई मैले कुकुर भन्न।
मिठो आयो है। प्रफिट दाइ के हो?
होइन, म त यस्तो सबै कुरा पचाउँछु हेर्नुहोस्, यो अलि बढी मुख छाडियो भने मलाई मन पर्दैन, नभए यो खालका कुराहरू मलाई मतलब लाग्दैन हेर्नुहोस्।
तानम त राजेश दाइले के कसले फेर्नु भएको? अब हाउस शान्ति हुने भयो। आयुष दाइ के छ? आयुष दाइ, आयुष दाइ, आयुष दाइ पनि लाग्नु भयो जस्तो बाटो।
अब एनटिसी 600मा किन्न पाउनु त सर अब
कहाँ लाग्नु,
यो टोयलेटबाट बाहिर निस्केर भन्नुहोस् यार, तपाईँको यसै पनि घट्छ, तपाईँ त्यो
कहाँ लाग्नु, कहाँ लाग्नु?
बाटो।
टोयलेटमा बसेर नाम लिनु भने घट्छ दाइ भोलि झन्।
अन्त आधा गिन्तीमा जाने हो त्यसो
घटिरहन्छ त 600मा आउनु पऱ्यो यहाँ, 600मा आउनु पऱ्यो कि भाइ, 600मा यो एनटिसी ल्याउनु पऱ्यो, कसरी हुन्छ अब? प्रोफिट भाइसँग छैन भने किन्नु, प्रोफिट ब्रो, प्रोफिट तपाईँसँग छैन भने छ नि किन्नु पऱ्यो, तपाईँले घटाउनु पऱ्यो, तपाईँले किन्ने घट्छ भन्ने कुरा छैन यहाँ, हल्ला छ मार्केटमा, किन्नु पऱ्यो अलिकति भयो
भ्यालु नै होला त्यहाँ 600 होला।
मैले जमाना फालिदिएको हेर्नुहोस्, मैले त 3000 माथि पोर्टफोलियो सबै खाली गरेर बसेको मान्छे, म त बिन्दास छु।
होइन। अब अलिकति
कति पेले कति पेले बिचरा।
नेटै छैन खडखडे चाहिँ हजुरको, घाँचाङ र घुचुङ मात्रै आइरहेको छ। छैन कि तपाईँको नेटै छैन, नबोले भने पनि हुन्छ कि अलिक त्यो चेन्ज गर्नु पऱ्यो। तपाईँ जहाँ हुनुहुन्छ अहिले त्यो बसेको ठाउँमा अन्त जानु पऱ्यो, अनि इन्टरनेट आउला, नत्र छैन कि तपाईँको इन्टरनेटै।
नेट पनि खडखडै नै छ हो, खडखडै खडक खडक गरिरहन्छ। खडक सिंहका खड्के खड्का के के भन्ने थियो नि एउटा पहिला। भुन्यौ चाहना।
सर भोलि मार्केट हेर्न मजा आउनु भयो सर भाइ। एनटिसीको पालो छ अब। ठिक अस्ति सरले भने नकिने, मैले अस्ति त्यो भन्छ 870 तल पनि आएन, आउन त थर्सडे एक दिन चाहिँ अलिअलि किनियो। अब त्यसलाई आज रिपोर्ट पनि दामी निकालेछ, जम्मा 14 रुपियाँ। अब कुन स्क्रिप्टमा खेल्ने भन्ने कुरा पो अब टेन्सन भयो त। अब मार्केटमा दसैँभन्दा अगाडि पैसा नकमाइले जस्तो अब।
लाटो
बाबा यसमा के लेखेको छ?
हुन त अब राम्रो रिपोर्ट आयो भने घटिरहेको छ, यो नराम्रो रिपोर्ट आयो बढ्न सक्थ्यो सरहरूले फेरि।
खडखडे
हजुर
ब्रान्ड लारा लारा के छ लन्जी अनि लु
एनटिसी फिनिस हो नि त अब, एनटिसी फिनिस भयो त एनटिसी अब 14 इपिएस निकालेछ।
तपाईँ
मैले अस्ति एक दिन
तपाईँ खडखडे खडखडे खेल्ने त्यही होइन त तपाईँको
म अब खेलौँ कि भनेर एक दिन यस जिस्काएको थियो, एक दिन मात्रै जिस्काएको थियो। अब रिपोर्ट त टाइममै निकालेछ। अब भोलि अब रिपोर्ट राम्रो आयो नि घटिरहेको छ, यो नराम्रो आयो भोलि बढ्यो भने 900 प्लस भयो भने अब फालिदिन्छु किनकि आज अस्ति शुक्रबार आएछ खातामा, अब 900 प्लस भयो भने फालिदिन्छु।
के गीत गाउनु त अब गीत गाउनु के
गीत लगाइदिनु सर, अब गीत ल्यापटप निकालेर गीत लगाइदिन्छु अब।
हुरी बतास झैँ आउँछिन् उनी मलाई उडाइ लान्छिन् उनी प्रेमको सागरमा, तर दिल मेरो मलाई प्यासी एक्लै छोडी जान्छिन् आफ्नै बाटोमा।
भजन लाउनु पर्छ।
ए सबैले भन्छ मलाई केही होस छैन तँलाई प्रेमको सागरमा।
के हो आजकल सबैजना ऱ्याप हान्न थाले त हौ, के हो?
हुरी बतास चाहिँ आउँछिन् उनी मलाई लान्छिन् उनी ब्रान्ड।
लक्ष्मी दाई, अनि त्यो हिजोको के हो, हिजोको भेटघाटले अझै सकिया छैन के हो?
ए म सदाबहार मान्छे हो यार, मलाई जुन दिनसुकै भन म हरेक दिन नखाए पनि भातै नखाए पनि म गीत चाहिँ गाइदिन्छु के बिहान लाएर।
तर त्यो तपाईँ टिकटकमा हालेको गीत चाहिँ खत्रै छ है। त्यो गाउनु नि त एक लाइन, त्यो टिकटकमा गाएको त्यो लिपसिङ होला।
म पनि फ्यान हो है त्यो टिकटकको चाहिँ।
त्यो गाउनु लक्ष्मी दाई दुई लाइन जति।
ए मेरो म लिपसिङ बहुत खतरा गर्छु, मैले गाएको होइन नि त्यो त लिपसिङ मात्रै हो।
त्यही त, त्यो गाउनु न है गीत, त्यो लाइन, त्यो गीत छ नि त्यो पुरानो गीत, त्यो चाहिँ गाउनु न, तपाईँको त्यसमा खत्रै आएको नि, त्यो चाहिँ गाउनु ल।
हो
अँ,
त्यही गाउनु हो त,
त्यही गाउनु, त्यही गाउनु।
ल गाइदिउँ गाइदिउँ सर, ल लक्ष्मी सर।
साँच्ची गाइदिउँ।
ए साँच्ची सर, झ्याप्पै।
यहाँ यत्रो श्रोताले भनिसके, तपाईँको यो सुन्ने मान्छेले भनिसके।
माया बनेर पहिले पहिले फुल्यौ आँखामा माया बनेर, हाल्यौ आँखाबाट आँसु बनेर, हाल्यौ आँखाबाट आँसु बनेर, साह्रै पार्यो आज मलाई तिम्रो सम्झनाले छोडी गयौ मलाई किन के को तिर्सनाले, साह्रै पार्यो आज मलाई तिम्रो सम्झनाले, साह्रै पार्यो आज मलाई तिम्रो सम्झनाले। ल यही त हो।
भएन भन पछाडिबाट आऊ आऊ अरे मिलेन अरे।
तल तल कमेन्ट के केहरूले कमेन्ट के लेखे दाजु भन्दाखेरि हुँदा हुँदा दाइले पनि मायाको गीत गाउन थालेपछि बजार के बल्ला र भन्ने कुरो आयो। यो के
यो त नेप्से 2600 हुँदा गएको गीत हो यो। अनि 2600बाट बढेर 4000 पुग्यो यो गीत गाएपछि, 4000 पुग्यो।
भोलिबाट त्यसै बजार बुम होला। आज यो गीत गाएपछि भोलि बजार बुम हो। तर गीत चाहिँ एकदम मार्मिक छ है। होइन मुज्यूको कमेन्ट आयो होइन, बुढेसकालमा पनि सौता हाल्छन् कि के हो लक्ष्मी दाइले भन्ने कुरो आयो। लक्ष्मी दाई।
लक्ष्मी दाइ, यो छैन जोडी छैन मस्किने, आफै भात पकाउने आफै पस्किने हो, त्यो गाउनु पर्यो रहेछ तपाईँले।
आफै भात पकाउने आफै पस्किने छैन जोडी, मासु भात पकाउने आफै पस्किने।
यो भन्दा दाइ तपाईँ यो गीत गाउनु क्या, तपाईँलाई यो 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 गीत एकदम सुहाउँछ।
कुन?
हेर्नुहोस् कुन गीत भन्नुहुन्छ भने नि, आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। ओ आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। सधैँभरि तिमी मेरी माया बनी आउनु आउनु, यति चोखो यति मिठो दिउँला तिमीलाई माया। बिर्सने छन् साराले पुराना प्रेमका कथा, यति चोखो। यो गीत गाउनु क्या दाजु, तपाईँलाई सुहाउँछ, तपाईँको आवाज मिठो हुन्छ कि यो गीत भन्नु खोजेको।
अति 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 मिठो गाना ल सुन्न पाएँ। आमामा, आज क्लब हाउसमा
फेरि गाउन
मलाई त्यस्तो गीत आउँदैन के, मलाई त अर्को
पनि धन्य भयो।
फेरि गाउन लन्छ, एकदम सुनौ सुनौ लाग्यो हौ।
खालको, मलाई त अर्कै खालको गीत आउँछ के।
त्यो त रियल गायक भन्दा कडा त।
लक्ष्मी दाई मकैबारी दराम दराम गाउनुहोस्, त्यो सजिलो छ।
त्यो होइन, मलाई अर्को गीत आउँछ, अर्को अर्को खालको गीत आउँछ क्या मलाई।
भन्नु त भन्।
गाउनुहोस् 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 ल लक्ष्मी सर।
पैसा लोती रङ्गमा नयाँ रूप रङ्गमा
अँ, वाह।
रङ्गमा नयाँ रूप रङ्गमा।
सरहरू मलाई आज चाहिँ यस्तो लाग्यो, मजा लाग्यो सर है। सबै क्लब हाउसमा सबै सरहरूले चाहिँ प्रो रहेछ, ट्रेडर पनि प्रो रहेछ, सबैजना सबैजना
दाइ दाइ,
उसको
प्रफिट बुक गरेर सबैजना मस्किएर छ।
अहिले पनि निमा रुम्बाकै गीत सुनेर बसेको दाइ है।
उसको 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 गीत छ नि यो के अरे त्यो तिन पाते भइदियो भन्ने गायक के अरे, ए त्यो होइन के अरे यो के, मेरै घरको दैलो ठुलो आँगन चारै कुने, न बिजुली न त पानस, तिमी भए हुने तिमी भए हुने, ए राम्री रहेछौ फुलभन्दा, ए के चाहियो र यो भन्दा सरर हो त्यो भन्ने गीत के अरे, कुन गायक अरे? राम्रो छ नि स्वर, कस्तो मिठो छ नि त्यो गायकको, एकदम मनपर्छ मलाई उसको गीतहरू।
Learn learn to earn, learn to earn हो त्यो गीत गाउने।
होइन गीत छ नि, कस्तो मिठो गीत छ नि त त्यो, तपाईँले सुन्नुभएको छैन र? मेरै घरको दैलो ठुलो आँगन चारै कुने, न बिजुली न त पानस, तिमी भए हुने तिमी भए हुने, ए राम्री रहेछौ फुलभन्दा। कस्तो सुन्नु न यार गीत त यस्तो स्वाद पर्छ नि सुन्दाखेरि।
यो अनि तपाईँको स्वरले त अनि सुजन चापागाईलाई सुत्ता अनि फ्लप पारिदिन्छ त हौ।
हुरी बतास झैँ आउँछिन् उनी, मलाई उडाइ लान्छिन् उनी प्रेमको सागरमा।
को निस्क्यो होला हौ, को निस्क्यो होला।
तर दिल मेरो तोडी मलाई प्यासी एक्लै छोडी उनी जान्छिन् आफ्नै बाटोमा।
अँ अँ।
ए
सर सबै सर, ठिक छ, ठिक छ सर।
सबैले भन्छ मलाई केही होस छैन तँलाई प्रेमको सागरमा, तर दिल मेरो तोडी मलाई प्यासी एक्लै छोडी उनी जान्छिन् आफ्नै बाटोमा।
दाइ त्यो अर्को पनि गाउनु न दाइ, त्यो आ आ आ आऊ आऊ न भन्ने।
बुम बुम बुम।
दाइ त रक ब्यान्डको भोकलिस्ट हुनुपर्ने हो क्या, रक ब्यान्डको।
परदेश ल लन्जी, म अर्को गीत गाइदिन्छु एउटा राम्रो। अब मेरो लास्ट गीत है यो।
हुन्छ होइन दाजु, किन लास्ट मानेर, केही फरक पर्दैन, जाओस्, केही फरक पर्दैन।
परदेशी परदेशी जहाँ तपाईँलाई एउटा
आज नेप्सियाप पनि पुरै सुन्ने मुडमा हुनुहुन्छ क्या दाजु, मलाई थाहा छ नेप्सियापको कहानी। आज उहाँ पनि पुरै सुन्नु।
राजा हिन्दुस्तानीको गीत थाहा छ तपाईँलाई?
कुन दाइ?
परदेशी परदेशी
परदेशी परदेशी।
परदेश अँ
परदेशी दाजुको दिन
अँ
ल ल ल ल ल,
वा
दिनु दियो दियो दियो।
जाओस् जाओस्।
नेपाली पारामा, नेपालीमा। परदेशी परदेशी जाना नहीं, परदेशी परदेशी जाना नहीं, सन्तलीमा मुझे छोड्के दिल तोड्के मारो नि मायाले मारो।
हुन्छ हुन्छ। अँ, ठिक छ सर, ल।
म त हाँसेर मर्छु
हो, खत्रै खत्रै आयो दाइ, खत्रै।
दाइ। फेरि जाओस् न, के अरे के अरे के अरे, परदेशी परदेशी
परदेशी परदेशी जाना नहीं, परदेशी परदेशी जाना नहीं, सन्तोलीमा मुझे छोड्के दिल तोड्के मारो नि मायाले मारो।
मार्यो
ठिक छ दाइ, ठिक छ।
सुन्तलीमा। त्यो त त्यो भन्दा त मलाई उसको गन्धर्वको याद आयो। के गन्धर्व हुनुहुन्थ्यो नि, के अरे झलकमान गन्धर्व, उहाँको गीतहरू कस्तो मिठो छ नि।
झलकमान।
सात घुम्तीबाट रेल घुमिआयो, घुम्तीमा हो मैले भेट भयो, सात घुम्तीबाट रेल घुमिआयो, घुम्तीमा हो मैले भेट भयो, कहाँको दुखी मैले कहाँको सुखी, बाटैमा भेट भयो, कहाँको दुखी मैले कहाँको सुखी, बाटैमा भेट भयो।
भएको।
कस्तो राम्रो छ उहाँको स्वर, के भन्नु। म त जुन गीत सुन्छु त्यही गीत मनपर्छ है। म त सङ्गीतको पारखी क्या, मलाई त रमाइलो लाग्छ। ऱ्याप सुन्यो ऱ्यापै मनपर्छ, नेपाली सुन्यो नेपाली मनपर्छ, हिन्दी सुन्यो हिन्दी मनपर्छ। के
दमादमा मस्त कलन्दर।
अन्त
अँ, दिनु दिनु।
लक्ष्मी दाइले डढ दिनुभयो जान के अरे परदेशी परदेशी जान नै सुन्तलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो।
एउटा प्यारोडी सङ चाहिँ छ है यस्तो, ल सर, प्यारोडी सङ छ एउटा यस्तो।
ए
ल ल ल ल।
परदेशी परदेशी जान नै सुन्तलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो, होइन?
सुन्तलीमै मुझे छोड्के दिल तोड्के।
ए मुझे छोड्के दिल सुन्तलीमै मुझे छोड्के दिल तोड्के मार्यो नि मायाले मार्यो।
अनि उहाँ सम्धि रमाइरहने, यता सम्धि गीत गाइरहने, के हो?
हजुर
उहाँ अर्को सम्धि टिकटकमा नाच्दै हुनुहुन्छ, अर्को सम्धि यहाँ क्लब हाउसमा गीत गाउँदै हुनुहुन्छ।
को हो राजु दाई? नेपाली दाई?
होइन होइन, हाम्रो Kamal sir, Kamal sir, Kamal sir के Kamal sir,
Camel sir, Camel sir क्या क्यामेल।
Ramita sir.
Dance नाच डान्स
यहाँ हेर्नु न माथि टिकटकमा लिङ्क खोल्नु न, लिङ्क खोल्नु।
ठिकै छ अहिले खोलौला गफ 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 गर्दैछ। टिकटकतिर गयो भने फेरि उतैतिर त्यो भुलिन थालिन्छ क्या। लक्ष्मी दाई गीत क्या खतरा दिइराख्नु भएको रहेछ बिच बिच।
अँ, ठिकै छ नि त, नाच्न ठिकै हो नि।
पिन गर्नु रमिता दालाई बोलाउनु न, कता हुनुहुन्छ? रमाइलो हुन्छ नि त, यहाँ रमाइलो गर्नुहुन्छ, आरो गर्नुहुन्छ, यता पाराले हुन्छ तार। यहाँ तैँले चाहिँ यहाँ गाह्रो गरेर गीत गाएर बसेका छन्, के को दिल तोड्के मुझे छोड्के सुन्तलीमा यो सम्झी पनि भनेर भन्न थाल्नुहुन्छ आउने बित्तिकै।
आज गाना पनि सरहरूले मिठो मिठो गाना सुनियो।
लक्ष्मी दाइ गानाले खुब रमाइलो लाग्यो तपाईँलाई, खडखडैजी दिल जोड्ने।
बहुत सही लाग्यो। होइन, नेप्से घर नि यतिको रमाइलो गरेर मलाई एकदम राम्रो हो, सबैजना एकदम बेस्ट लाग्यो मलाई नि। कृष्ण अष्टमी आज बरु भजन कीर्तन सुनौँ न सर, कृष्णको भजन कीर्तन सुनौँ आज बरु। लगाउनुहोस् कसैले अब।
सुनाइदिनु यसो बरु।
मैले बजाउने हो भने चाहिँ म चाहिँ लागेको है, कहाँ सुन्दै बस्नु।
दुई दिन छुट्टीपछि भोलि चाहिँ फ्रेस भएर सबैजना सरहरूले पैसा झ्याप झ्याप कमाउनुपर्छ भोलि अब।
अब यो 2-3 दिनको अलि लामो बिदा भएपछि झन् खटपट खटपट हुने होइन, अब मार्केट भोलि खुल्छ। अनि अब यसो अघिल्लो दिन भएको भए पो, एक दिन मात्रै भए पो यसो तापनि हुने।
भोलि
2-3 दिन 3 दिन बिदा भएपछि अब के हुने हो, कसो हुने हो, घट्ने हो, यो घटाइको निरन्तरतै हो कि बढ्ने हो कि भएर पुरै कसैको बोल्ती नै निस्किँदैन क्या, चुपचाप के भन्ने बोल्ने ठाउँै हुँदैन।
फ्रेस, भोलि फ्रेस फ्रेस भएर ट्रेड गर्ने अब।
ए
अझै अब एनटिसी 600मा किन्न पाइने जस्तो चाहिँ छाटकाट देखियो, त्यसमा चाहिँ अलिक खुसी लागिरहेको छ मलाई चाहिँ।
600मा त पाउनुहुन्न होला खै रिपोर्ट फेरि त्यो साना साना टाकन टुकुने कार्यक्रमहरू छोडेकोले गर्दाखेरि अलिकति कम गर्यो त्यसकोमा भन्ने चाहिँ आएको थियो कता कता छास्छ छुस्छ।
रिपोर्टले रिपोर्ट 14.82 निकालेर धेरै कम निकाल्छ, भोलि फाल्छ कि भन्ने कुरा हो क्या अब।
फाल्यो भने त्यो गाडम गुडम फाल्दैन।
अब चाहिँ स्टपै गर्नुपर्ने भयो एनटिसी किन्न।
किनिराख्नु भएको थियो तपाईँले?
अस्ति एक दिन मात्रै, अनि अर्को दिन त 870 तल आएन। त्यो पछि सरहरूले पनि यहाँ सरहरूले एनटिसीको राम्रो रिपोर्ट राम्रो आउँदैन है भन्ने सुन्यो। अनि पछि चाहिँ तर रिपोर्ट राम्रो आएको छैन, फेरि बढायो 900 प्लस भयो भने फालिदिन्छु फेरि। शुक्रबार के आइसकेको छ सेयर त।
मिजीको त्यहाँ हेर्नु न, गीत गीत भन्ने कि के भन्ने सक्दैन, हाँगा हाँगामा पात पातमा हामीलाई पनि लैजाऊ नेप्से तिम्रै साथमा।
तर तर मार्केट जे होस् जे भयो भने हामी खुसी चाहिँ हुनुपर्छ, सबैजना कमाउनु पर्छ सबैले।
भन्ने कुरा हो।
ए भजन भजन, ए अँ कृष्ण भजन, कृष्ण भजनमा बाँसुरी लाला नन्दलाला कन्हैया भन्ने उसमा होइन।
लक्ष्मी सरको गाना टेस्ट आएको थियो र कहाँ गयो लक्ष्मी सर पनि दामी गाना गाउनुहुन्छ आज।
हँसाउनु भने
रक।
रमिता दाई हुनुहुँदो रहेछ। रमिता दाईको टिकटक हो र यो माथिको त्यो कसले राख्नुभएको अहिले आएर नराख भन्नुहुन्छ छैन। धर्क शास्त्रीजीले हिजो लगभग बिहान 3-4 घन्टा जति लाएर सप्ताह पुराण लाउनु भएको छ। अब रिपोर्टहरूको गजब गजब रिपोर्ट भन्दै फेरि उहाँलाई पनि अब भोलि मार्केटले के के देखाउने हो। यो कृपालजी आउने बित्तिकै पुरै 30 गीतमा नाच्नु लाग्नु भयो त तपाईँ।
नमस्कार ललन सर, नमस्कार।
ए उक्लाजी हुनुहुँदो रहेछ, ल नमस्कार। उक्लाजी कि बुम्जी हो? मलाई उक्लाजी र बुम्जी उस्तै उस्तै लाग्छ यार।
हजुर।
कहाँ हुनुहुन्छ? पुरै गीत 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 गजन भजनमा हुनुहुन्छ त पुरै गीत गाना बजानामा।
यो कता कहाँ अगाडि गीत लगाइरहेको छु के हो सर? छिमेकीमा
ए
जन्माष्टमी मनाइरह हुन् जोस्। के छ सर, अब मार्केट कति तल आउने हो?
1900 आउला नि त।
1900 त बेरिसकालमा आएरै छोड्छ, बेरिस लाग्यो भने।
1900। तपाईँ पनि मान्छे चाहिँ
बेरिसमा सर अहिले त भनेको छैन नि त, अहिले त बुल ट्रेन हो होइन। बेरिसकालमा त 1960 आउनै पर्छ।
तपाईँले बुल बियर देख्नु भएको छ कि छैन योभन्दा पहिला?
3200मा फसेको हो नि त म।
ए भनेपछि तपाईँले एउटा बियर देख्नुभयो।
हजुर, एउटा बिहा देखेको छु।
ठिकै छ, बस्दै गर्नु न, मार्केटमै बस्दै गर्नु, रहिरहनु, मार्केटमै रहनु भने देख्नुहुन्छ, बुल देख्नुहुन्छ, बियर देख्नुहुन्छ।
एउटा मार्केट मेरो लागि 20 वर्ष, 20 वर्षसम्म मेरो लागि मार्केट हो नै हो। अब
होइन तपाईँलाई होइन के हो भन्नु?
20 वर्षको लागि यो मार्केट चाहिँ म इन्भेस्टर नै हो कि म मान्नु न, यही मार्केटमा खेल्ने हो भन्न खोजेको
ए ए ए ए ए 20 वर्षको त्यही त, त्यहाँ तपाईँले धेरै उतार चढाव देख्नुहुन्छ होला। त्यस्ता 19 पनि देख्नुहुन्छ।
हो। 20 वर्षसम्म म्याक्सिमम् अबको 4-5 वर्षपछि हामीले भनेको इन्टरडे पनि आउँछ होइन, थप लगानी पनि बढ्छ, किनकि नयाँ लगानीकर्ता पनि सर्ट सेल आयो भने धेरै लगानीकर्ता भेटिन्छ
फेरि मैले भन्छु भन्दै थिएँ, आज सर्ट सेलको चाहिँ कुरो शब्दै ननिकाल्नु है भन्छु भन्दै थिएँ, पुलुत्तै निकालिहाल्नु भयो पहिल्यै।
होइन। किनकि त्यति बेला ब्याङ्कमा भोलाटाइली हुन्छ जस्तो लाग्छ क्या।
तपाईँलाई त तपाईँ सर्ट सेल सर्ट सेल भन्दा नि वाक्क लागिसक्यो क्या। ए खालि सर्ट सेलका सर्ट सेल हाने जहिले।
यस्तो छ नि त, नेपालमा कोइनहरूको चलखेल भएको छैन अहिलेसम्म होइन। सफ्टवेयरहरू कुनै पनि IT सेक्टरको हाम्रो सफ्टवेयर नेप्सेमा अहिलेसम्म लिस्टिङ भएको छैन, त्यो कारणले पनि सर्ट सेल नभएको हो कि जस्तो लाग्यो मलाई होइन। यो मार्केटमा छैन नि त। अनि हाम्रो एनआरएन भित्राउने भन्छन्, एनआरएन यस्तो मार्केटमा आउँदैन है सर, यो चाहिँ भुल हो।
है है ल।
किनकि यो इन्टायरै नभएको मार्केटमा एनआरएन आउँछ सर?
होइन, एनआरएन इन्ट्राडे गर्न आउने कि इन्भेस्ट गर्न आउने हो एनआरएन?
कोही पनि बोल्नु भएन।
त्यो कुरो भन्नुहोस् पहिला मलाई।
इन्भेस्ट प्लस इन्टारडे पनि गर्छ। जस्तै भारतले इन्टारडे सिस्टम नदिएको भए भारतमा लगानी लाउँथ्यो सर यो एनआरएनले।
एनआरएन कहाँ भारतमा छ? एनआरआई छ इन्डियामा त, एनआरआई छ इन्डियामा, एनआरएन छैन नि।
हाम्रो एनआरएन भयो, त्यहाँ एनआरआई भयो, जस्तै हाम्रो नेपाल भयो होइन।
यो हामीलाई ढाँट्ने, अरूलाई ढाँट्नु, इन्डियामा एनआरआई।
एनआरआई भन्नाले पनि एउटै हो, इन्डिया भयो नि त सर लास्टमा होइन। हाम्रो त नेपाल बाबाको यान भन्नु हुनुपर्ने हो, त्यो कारणले हो सर।
मलाई सबै हामीलाई ढाँट्ने थाङ्ना सुताउने यार हामीलाई।
होइन, तर लक्ष्मी दाई पनि बेटर मान्छे हो होइन, मान्छे ठिक हो। तर सुभाष दाई चाहिँ अलि त्यो टोपी मास्टर नै लाग्यो है लक्ष्मी दाई।
उहाँ त हाम्रो गुरु हो नि,
खोजी खोजी टोपी लगाइदिनुहुन्छ क्या हो?
हाम्रो गुरु हो, गुरु उहाँ हाम्रो देश विदेशमा पढाउने, हुम्ला जुम्ला कालीकोट गएर सेयर बजार पढाउने, सेयर बजार सिकाउने, सेयर किन्न लाउने, इन्भेस्टमेन्ट सिकाउने। हुम्ला जुम्ला कालीकोटले नपुगेर उहाँ कता साउदी, ओमान, अहिले ओमानको मस्कटमा हुनुहुन्छ हाम्रो गुरु। एकदम खतरासँगले स्विमिङ गरिरहनु भएको हो कि के गरेको फोटो देखाएको थिएँ। गुरु एकदम हाम्रो खतरा गुरु हो उहाँ त। नेपालमा उहाँ गुरु नभएको भए सेयर बजारमा कति मान्छेको बिजोग हुन्थ्यो, अहिले धेरैको उद्धार गर्नुभएको छ गुरुले। बुझ्नुहोस् के।
मैले सुभाष दाईलाई पनि एउटा मेसेन्जरमा पहिला यो यसको रिकभर कहाँबाट गर्ने भनेर उहाँले एन्सर दिन सक्नु भएन है त्यति बेला पनि। बरु दिपेन दाईले एन्सर चाहिँ दिनुभयो, यस्तो कम्पनीमा रिकभर हुनसक्छ भनेर ठोकेरै भन्नुभएको थियो, हुनु पनि भयो सर। दिपेन दाईकै तरिकाले चलेको रहेछ। दुईटा हाम्रा बाहिर चिनिएका गुरुहरूसँग त यसो सोधपुछ त गर्नुपर्छ नि त बेरिसकालमा होइन।
बोल्दा बोल्दै एक्कासी सन्नाटा छाउँछ कि के हो यो? कहाँ मर गए सबके सब?
लाटो सुत्यो।
यो 2500 कुरेको लक्ष्मी दाई यो कहिले आउँछ? मेरो हात चिलाइरहेछ।
2500 आउँदैन होला,
2600को सेरोफेरो 2500को 2500 अनुसौ भने पनि भयो 96सम्म।
आउँदैन होला हो। म त अस्तिको 2600 पनि आउँदैन कि जस्तो लाग्छ यसो हेर्दाखेरि।
त्यो बिबिसीले मार्केट बिगारिदियो क्या दाइ, निकै बिगारेको छ बिबिसीले मार्केट।
अहिले कुरो त्यसो होइन, हेर्नुहोस् होइन। अब हामी धर्का सर्का तान्ने हो भने यो त रिटेस्ट जस्तो पो देखिन्छ त। आज के एउटा उसको भर्खर पोस्ट देखाएको थिएँ मैले, के हो नाउँ बिर्सेँ यार। तिम्रो के एक्युएन कि के छ अरे यहाँ हेर्नु पऱ्यो सर्चमा। AQN अकुन। ल हेर्नु, AQNWORLD भनेको भिडियो यसो चार्ट प्याटर्न कोरेका छन्। यसो हेर्दाखेरि ब्रेकआउट अनि रिटेस्ट भयो कि जस्तो पो देख्छु हेर्दा।
लक्ष्मी सर, यो बिएफआइजहरूको तपाईँको बोनस सेयर क्यास डिभिडेन्ड दिनको लागि एनपिएलको कुनै लिमिट छ कि छैन सर? यतिसम्मले दिन पाउने, यतिभन्दा तलले दिन पाउने, यतिभन्दा माथि दिन नपाउने भन्ने?
त्यो अलि राष्ट्र बैङ्कको तजबिजमा भर पर्छ जस्तो लाग्छ सर मलाई चाहिँ। मलाई ठ्याक्कै अब कानुनहरू चाहिँ मैले पढेको छैन होइन। पाइँदैन पाइँदैन भन्थे पहिला। एकपल्ट कृषि विकासको पनि 5 भन्दा माथि एनपिएल थियो फोर्थ क्वार्टरमा, 70-71 सालतिर म बजार गएको बेलामा त्यो बेलामा त्यसले बोनस दिएको थियो। अब ठ्याक्कै चाहिँ म 100% यही हुन्छ भन्न चाहिँ सक्दिनँ। अलिकति अब हाम्रो मुख्य बिएफआईहरूको मेकानिजम सबै कन्ट्रोल गर्ने चाहिँ हाम्रो सेन्ट्रल बैङ्क हो। सेन्ट्रल बैङ्कले अब जे उसको हातमा चाहिँ अलिकति हुन्छ, उसले हेरेर गर्न सक्छ, तजबिज पनि फरक पर्छ नि त। मैले कोरियन अशोक के भन्ने एकजना छन् कि एक्युएन वर्ल्ड भन्नेमा
यो लक्ष्मण दाइ, यो लाइफ इन्सुरेन्स अन्डर भ्यालु भएको हो कि अझै तल नयाँ लो बनाउने हो?
त्यो ठ्याक्क ठ्याक्क जाँदैन, बजार फर्क्यो भने यही नै लो हुनसक्छ।
हजुर,
अब रिपोर्टहरू त लाइफहरूको नन लाइफको भन्दा लाइफको राम्रो आएको जस्तो लाग्छ मलाई। हरेक अब वृद्धि हुँदै
हेर्दाखेरि त अन्डर भ्यालु जस्ता जस्ता पनि देखिन्छन्, तर यो नयाँ लो बनाइदिन्छ कि भन्ने पनि।
बजार फर्किँदैन, बजार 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 फर्किँदैन, बजार फर्किँदैन, बरु आफू उत्तानो खुट्टा लगाएर फर्केर सुते हुन्छ कि बजार फर्किँदैन।
सम्झे यो माथिको भिडियो कसको हो यो फोटो?
यस्ता पाराले हुन्छ। देश अगाडि बढिसक्यो
देश अगाडि बढिसक्यो। तपाईँलाई अघिदेखि म खोज्या खोजेदेखि सम्झी नाचेर हिँडे हिँडे यस्तो चाल्दै पनि हुन्छ त।
भएन, कोकोनट भइसक्यो। कसले किन राखेको फेरि, किन राखेको टिकटक, किन राखेको?
तपाईँको हातमा अधिकार छ, तपाईँले डिलिट हान्न पनि सक्नुहुन्छ। हाम्रो यो सन्तोरी सरले राखे जस्तो लाग्यो।
अघिमा दाइले गीत गाएर लारा लारा भनेर व्यापक थियो त, कमल दाजुले छुटाउनु भयो।
सम्झी बजारले
लार लार दिनुभयो, सम्धिन लार लार दिनुभयो,
बटम लाग्यो, लाटोले उग्रसँग बोलिरहेछ, बजारले बटम।
लाटो बोल्न थाल्यो भनेपछि शङ्का त लाख मलाई बजार होइन। मुखम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम तत्कृपा यत्कृपा तनम वन्दे के जाति भनेर भन्छन् होइन।
परमानन्द परमानन्द माधवम।
अब सबै प्रायश्चित गदान सदान गरेर सिद्धाएपछि त अब परिणाम त आउला। कुरो त ठिकै हो, लाटो बोल्यो भनेपछि त सकियो। पङ्गुम लङ्घयते गिरिम भन्ने त्यही त हो नि। अब लङ्गडो हिँड्न थाल्छ, लाटो बोल्न थाल्छ, तब सम्पूर्ण कुराहरू पूर्ण हुन्छ भने त हो नि होइन।
रिपोर्ट यस्तो कायदा कायदा आयो नि सम्झी, 300को कम्पनीले 20% डिपिएस निकाल्यो भनेपछि 300को प्राइस लेभलमा
कुन हो त्यो 300 कम्पनी?
300को लेभल भनौँ न, अब 380-90तिरको कम्पनीले 20% डिपिएस निकाल्यो भने त्यो बोनस खाएर बसे पनि मान्छेलाई मर्छ त मर्दैन होला त सम्झी।
होइन, बजारको त्यो उता सबै कुरो ठिक हुँदा हुँदै पनि मान्छेको साइकोलोजी किन डाउन भयो थाहा छैन, सबैले त्यही भन्छन्। भन्नेले चाहिँ लारा लारा बनायो फेरि बजारले।
300 400मा किनेर अब कस्ता कस्ता हाइड्रोमा कहाँ कहाँ पुर्याइसक्यो, 300 400मा किनेर 20% कपलक्क खायो भनेदेखि त मान्छेलाई ए ब्याङ्कमा राख्ने ब्याजभन्दा त रिटर्न त्यो राम्रो भएन सम्झी। 4 पञ्चे 20, 5% अहिले त सेभिङ एकाउन्टमा दिँदैन, त्यही अब फिक्समा राख्यो भने त्यही 6-7 कति दिन्छ। अब त्यहाँमाथि अब यता भनेको दुईवटा सम्भावना हुन्छ, यता क्यापिटल गेन पनि आउने हो होइन सम्झी?
एकजना लगानीकर्ता सँगै बसेर कफी एउटै कपबाट नखाएसम्म बजार बढ्दैन, मलाई थाहा भइसक्यो।
कहाँ हो भन्नु न त, हामी पनि आउँछौँ, तिनजना खाउँला एउटै कपमा ल बरु। ए लन्जी, अब हाम्रो सम्धीको नाममा एउटा ब्रान्ड लाएर लाएर दिनु पऱ्यो कि।
लक्ष्मी दाइ एडिबिएल भन्नुभएको कि सानो उहाँ
एडिबिएलले आश देखाएको सम्झे होइन, त्यसपछि एडिबिएलले आश देखाएपछि त अब एनबिएलले पनि त्यसै गर्ला भनेर आश गरेको त एनबिएलले त धुलो चटाइदियो।
हजुर लक्ष्मी दाई, हजुर लक्ष्मी दाई सुन्नु है त ल, मैले भने कमल दाजु रमिता मेरो मिल्ने साथी, मैले उसलाई यो मार्केटमा मानेको छु। ऊ भन्छन् ओइ लर्ड, मैले त कम्पनीको रिपोर्ट अनि मैले न्युजहरू पनि जानेको छु। हामी सबैको चाहना चाँडै मार्केट कटाउने 32, अब कुन रणनीति न अपनाउने त? ओ लक्ष्मी दाई नेप्से अप मिज्यू अनि ओ मेरो साथी सतीश। यो
यो
सतीशजीलाई पनि छुटाउनु भएन नि, रेसो छुट्छ भने रमिता दाईले भनिहाले। होइन, मिज्यू रहन्छन्, मिज्यूको नाम मात्र बेकार लियो, यहाँ मान्छे नभएको बेला के लिनु, कुरो बुझ्नु भएन। रमिता दाई मेरो मिल्ने साथी, मैले उहाँलाई यो मार्केटमा मानेको छु।
3 वर्ष, 3 वर्ष,
हजुर दाजु।
3 वर्षसम्म थुने मैले दुवाली, पन्त बाजेको आए सतीश कुवाली। बजारमा चाहिँ नि चमक आउँछ हेर्नुहोस्, तर कहिले भन्ने कुरो यो परिवर्तन दाइले पनि जाने रहन्छन् बेकारमा। यिनले पनि चाहिँ कुरो सुन्ने हो। 3 वर्षसम्म यिनी परिवर्तन दाइले सुन्ने हो, अँ यिनले पनि केही जाने छैनन्, यिनको नि बुद्धि केही छैन, त्यो कुरो बुझ्नु पऱ्यो।
के नाच्न जानिनँ मैले? कसो हो?
3 वर्ष सुनेर बजारमा खै के काम लागेको छ नि, खै 2 रुपियाँ कमाउनु दिएको भाइलाई।
के अरे नाच त खतरा छ त। सिमसिमे सिमसिमे पानीमा नाच्न पर्ने, जय कृष्ण जय राधा भएछ।
जिन्दगी अब के अन्त रोएर बस्नु भएन हेर्नुहोस्,
रुनी त कुरै छैन।
नाचेर भए पनि चाहिँ चित्त बुझाउनु पऱ्यो श्री कृष्णका नाममा।
कहाँ गयो दिनभरि हक्कानिएर बसेको थियो एक टोली। बेलुका भएपछि एमएलए चलाउँछन् एकछिन। आ त एमएलए सबलाई गाली गरेर
गाली गरे
ए दिउँसो आएर हाम्रो गुगल ब्रदरले गाली गर्छन्।
गुगलबाट घाँटी खुल्ला नगरिकन आयो जस्तो लाग्छ क्या मलाई, ल्यार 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 गरेर बोल्छन्।
यो बिहान समाचार खोज्दै हिँडेको कहाँ गयो हाम्रो नेफुली।
त्यो भोलिदेखि त फेरि समाचार पनि छैन। अब नेकपिन लिएर बस्नु होला नि आँसु निकालेर कहाँ गयो भन्दै।
हिजो ल्याएर यहाँ विष्णु बस्यालजीलाई चाहिँ यसो एकछिन केही ज्ञान छर्नु होला भनेको त फेकेहरूले चाहिँ यता र उताबाट झ्याएर टुरुङ गरेर भाला घोकेरै लगिदियो।
हिजो त टिकटकमा विष्णु प्रसादले जय जय हिन्द दिइरहेको थिए।
नबजाउ न।